आन्टी, मलाई पनि चिउरा दिनु न। आन्टी, दिनु न भने चिउरा।
छैन।
दाइ, मलाई भोक लाग्यो, चाउचाउ दिनुस् न।
ए, भोक लाग्यो, म दिइहाल्छु नि।
सबै चाउचाउ दिनुस् ल।
म तिमीलाई टन्नै खान दिन्छु, हिँड काठमाडौँ।
ल, काठमाडौँ आइपुग्यो, सबैजना झर्नु होला। ए दाइ, काठमाडौँ आइपुग्यो, झर्नुस्।
होइन, कति छिटो आइपुग्यो काठमाडौँ। एक निन्द्रा नि सुत्न पाएको छैन।
हजुरलाई जहाँबाट ल्याएको त्यहीँ पुर्याइदिउँ त?
पर्दैन पर्दैन, म आफै जान्छु। गफै त हो नि सम्धि, 2 लाख कपको त चिया नै खाएको भन्थे क्यारे। ए, रक्सी पो खाएको रहेछ।
भोक लाग्यो, मोमो खाएरै पो जानु पर्ला जस्तो छ। फेरि सहरमा त भैँसीको मोमो मात्र बनाउँछन् रे भन्छन्। भोक पनि लागेको थियो, खै के गर्ने गर्ने।
ए दाइ, हाम्रो पसल अगाडि तपाईँ टल्ल परेर के हेरिरहनु भएको?
खासै केही पनि होइन, यसो खाजा खाउँ कि भनेर मात्रै हेरेको। बरु के के पाइन्छ भन न।
यहाँ त ठुलो खसीको मोमो पाइन्छ।
यहाँ त भैँसीको मात्र मोमो पाइन्छ भन्छन् नि।
भैँसीको होइन के, ठुलो खसीकै मोमो पाइन्छ, जानु।
ला मेरो पर्सै छैन, कसले चोरेछ? न गाडीमा पो चोर्यो कि, न कतै खस्यो कि। अब यो मोमोको पैसा पो कसरी तिर्ने होला? अब के नाटक गर्ने होला? कसलाई लाउँ? सहरमा त्यत्तिकै त छोड्दैन यो मोमोको पैसा।
दाइ, हजुरको बिल ल्याउनुहोस्।
मेरो बिल?
हजुर।
मेरो बिल ऊ त्यो मेरो साथीले तिर्छ।
ए, उहाँ तपाईँको साथी हो? सर, हजुरहरूको बिल लिनुहोस्।
हाम्रो बिल त अघि नै तिरे होइन?
हजुरहरूको पो तिर्नुभयो त, यो बिल त उहाँ हजुरको साथीको।
त्यसको पैसा त्यहीसित माग, म दिन्न।
कहाँ त्यसो भनेर हुन्छ, यो बिल त हजुरहरूले तिर्नुपर्छ।
ए तिर्नै पर्ने, म तिर्छु।
के गरेको यो?
तेरै पैसा तिर्नु पर्ने होइन मैले?
होइन होइन, यसले यसले यसले
मैले पैसा तिर्नै पर्ने होइन? खोल तेरो लुगा।
आया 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 आया, म छोडिदिनु तँलाई छोडिदिने।
तँलाई त कहाँ छोड्छु।
गल्ती भयो, गल्ती भयो।
अब यो पनि खोल, खोल यो पनि, खोल, खोल, खोल्छस् कि खोल्दैनस्? खोल खोल छिटो। तँलाई त
होइन, के गरेको यो? के गर्यो उसले?
यसले के गरे भन्न, रावणलाई धोका दियो।
आखिर कुरा के हो?
म भन्छु दाइ, मैले मोमो खाएर पैसा यसलाई तिर्न लाउँदाखेरि यसले मेरो लुगा खोलिदियो।
यति कुराको लागि अर्कालाई नङ्गै बनाउने? कति पैसा भयो?
100 रुपियाँ।
कसलाई दिउँ?
दाइ मलाई
लौ।
Thank you दाइ।
भाग उता।
ल साला, छोट उठ जा, हिँड मसँग।
हस् दाइ।
ए त्यसो भए खाजा खाएको पैसा रावणलाई तिराउनु लाग्यो बाबुले।
हो नि मामु, म बेलामै नपुगे भए यिनको त रावणले के हालत गर्थ्यो होला।
मलाई के थाहा मामु, पाती भनेर समाउन खोज्दाखेरि सिस्नुपर्छ भनेर।
सिस्नु पनि अलिअलि पोल्ने हो र ज्यानमारै रहेछ नि। Thank God, धन्न म बेलैमा पुगेँ।
तपाईँ टाइममा नआइपुग्नु भएको भए त म सायद यतिखेर त्यो होटेलमा भाँडा माझ्दै हुन्थ्यो होला।
अनि बाबुको घर चाहिँ कहाँ नि?
रसुवा।
बाबुको घरमा को को हुनुहुन्छ नि?
मेरो त कोही पनि हुनुहुन्न, आमा बाबु सानैमा बित्नुभयो रे, एउटी दिदी थिइन् रे, उनी पनि बेपत्ता छिन्। यस वर्ष दुःख सुख गरेर एसएलसी दिएर काठमाडौँ आएको, यसो कतै काम पायो भने काम पनि गर्थेँ अनि कलेज पनि पढ्थेँ।
अब तिमीले काम पनि गर्नु पर्दैन, कलेज पनि मजाले पढ्छौ, होइन त मामु?
हो बाबु, तैँले ठिक भनिस्।
मैले बेठिक कुरा त गर्दै गर्दिनँ नि मामु।
मैले कुरा बुझिनँ नि।
अब भोलिदेखि तिमीले सब कुरा बुझ्छौ। म हुन्जेल तिमी किन टेन्सन लिन्छौ?
हस् दादा। म यही घरमा बसेर पढ्ने हो र मामु? अनि हजुरहरूलाई दुःख हुँदैन?
मामु पनि भन्छौ दुःख हुन्छ नि भन्छौ, मलाई के को दुःख, झन् सुख पो हुन्छ।
हजारै हो होइन त मुवा हजुर। अब आफ्नो छोरा जस्तै मान्छे यहाँ आएर बस्दा पनि कुन चाहिँ आमालाई दुःख हुन्छ र? म त यहाँ कप लिन आएको भुसुक्कै बिर्सेछु। म त कप लिन आएको कुरै कुरामा भुलेछु। म त गएँ।
ए फिस्टे, बाबुलाई पर्जल कोठा देखाइदे त।
हजुर, ए हस्, हिँड्नुहोस् बाबु,
जाउँ विशाल।
हुन्छ दादा।
आउनुहोस् मेरो पछि पछि आउनुहोस्।
ए जीवन, होइन यति छिटो छिटो कहाँ जान लाग्या तिमी?
हजुर घर जान्ला मिस, अनि तपाईँ नि?
ए म नि घर जान लाग्या। अनि तिम्रो घर चाहिँ कहाँ नि?
मेरो घर ऊ त्यो बाटुले गाउँ हो।
ए हो, मेरो पनि त्यही मुनि त हो नि।
एउटै कलेजमा पढाउनु भयो तर को कहाँको थाहा नै भएन।
आफ्नै काममा व्यस्त हुन्थ्यौ, थाहै भएन।
साँच्ची मिस, हजुरलाई म कस्तो लाग्छ?
तिमी असाध्यै राम्रो छौ, मलाई तिमी एकदमै मनपर्छ।
त्यसो भए म भोलि बुवालाई हजुरकोमा पठाउँ कुरा चलाउन।
किन? How dare you? एउटा स्टुडेन्ट भएर मिससँग बिहेको कुरा चलाउँछु भन्ने तिमीलाई लाज लाग्दैन अलिकति?
होइन मिस, किन रिसाउनु भयो तपाईँ? मैले के भनेको छु र?
किन भनेनौ? विद्यार्थी भएर मिससँग बिहेको कुरा चलाउन पठाउँछु भन्ने तिमीले?
कहाँ हुनु मिस, मैले त तपाईँलाई ट्युसनको कुरा चलाउनु पो पठाउँछु भनेको त।
ए हो र? ल हिँड जाउँ।
हस् मिस।
पख जात्रिका, म पनि आउँछु कुरा मिलाएर।
ल फिस्टे, म डाँडापानी मन्दिर गएर आउँछु, तिमी भाइलाई चियासे पकाएर खानिदियो है।
हजारै हो, तर के गर्नु, मैले पकाएर दिएको चिया पर्जो बाबुलाई मन पर्दैन क्यारे, नत्र त पकाएर दिन्थे नि। बरु मन्दिर मै गए हुन्न र?
हुन त हुन्थ्यो, तर
तर सर के होइन के, खुरुक्क ल्याउनुहोस् न, उहाँ जात्रिका देवी गइसके, खै ल्याउनुहोस्।
जात्रिका देवी भने के हो, नामै नसुनेको मैले।
अब हजुरले किन सुन्न पर्यो, उहाँ उत्पन्न भएछ कि उहाँ उत्पन्न भएर गइसके, खै ल्याउनुहोस्।
लु जा जा, छिटो छिटो आइज नि फेरि।
हस् हस्, म छिट्टो गइहाल्छु नि। आफूलाई कस्तो हतार भइरहेछ, उहाँ कसरी जान्छु थाहा छ? घोडा चढ्या मान्छे जस्तो कुद्दै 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 जान्छु, घोडा चढ्या मान्छे जस्तो कुद्दै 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 आउँछु। आफूलाई कस्तो हतार भइसक्यो।
तिम्रो मन्दिरमा कति धाउनु, जति धाए पनि मेरो बिहे कहिले हुने होइन।
बालिके, म प्रसन्न भएँ। भन, तँलाई कस्तो खालको केटा चाहिन्छ?
हजुर भन्नुभएको प्रभु, धन्य छ प्रभु, धन्य छ। मलाई त पातलो अग्लो ह्यान्डसम केटा चाहिन्छ प्रभु।
ठिक उल्टो भयो बालिके, तेरो भाग्यमा पातलो अग्लो होइन, मोटे डल्ले अनि यत्रो भुँडी भएको केटा लेखेको छ।
भाग्य बदल्न मिल्दैन र प्रभु?
मूर्ख, आजसम्म कसैको भाग्य कसैले बदलेको थाहा छ?
त्यो त छैन प्रभु।
अब तैँले त्यही केटा पाउँछेस्, त त कति भाग्यमानी रहेछेस्।
त्यो केटा को हो प्रभु, अनि कहिले भेट हुन्छ प्रभु?
त बसेकै घरनिर काम गर्छ त्यो केटो, त्यसैलाई रोज, तेरो त्यसैमा कल्याण छ बालिके।
आफू त अर्काको घरमा काम गर्छु प्रभु, फेरि अर्काकै घरमा काम गर्नेसँग बिहे गर्नु र प्रभु?
मुसाको छोरी मुसैलाई भनेको थाहा छैन तँलाई?
त्यो त हो प्रभु।
अब छिट्टो गइहाल र त्यो केटासित ल पारिहाल। हजारै हो। सरी प्रभु, मैले झुट बोले। सरी सरी प्रभु, के गर्नु अब, यति नगरेसम्म त्यसले हेर्दै हेर्दिन, पटक्कै हेर्दिन। के गर्नु, उमेरै जान लागिसक्यो, कपाल फुल्न लागिसक्यो, कसैले हेरे होइन, त्यही भएर झुट बोलेको। सरी प्रभु, सरी। ल है प्रभु, अब म जान्छु, फेरि भेटाउनु पर्यो नि त्यसलाई, गइसकी।
राजधानी कलेजमै लान्छु म तिमीलाई है।
हुन्छ हुन्छ, त्यहाँ त राम्री राम्री केटीहरू पनि आउँछ होला नि, सबलाई आँखा झिम्क्याइदिन्छु म त।
झिम्काउलास् तँलाई आँखा। चप्पल खान मन छ कि क्या हो?
चप्पल खाएर के भो र?
ए जान लागेको तिमीहरू?
हो मामु, विशाललाई कलेज देखाउन जान लाग्यो। नुन किन्न आफै गइसकेको मामु, अहिले फिसे दाले ल्याइहाल्नुहुन्थ्यो नि।
ऊ कहिले आउँछ कहिले आउँछ, तरकारी पकाउनु नुन मलाई अहिले चाहियो। अनि तिमीहरू कलेज हेर्न जान लाग्यो हो?
हो मामु, विशाललाई आज एडमिसन गराएर आउँछु।
ल ल, छिट्टो गएर छिट्टो आऊ है।
हस् मामु, हामी जान्छौँ।
रिखम, यति धेरै माया नगर मलाई, भोलि छुट्न गाह्रो हुन्छ।
कसले भन्यो तिमी र म छुट्नु पर्छ भनेर? पर्दैन सुजु, पर्दैन। यदि छुट्नु पर्यो भने यस संसारको नियम नै बदलिदिन्छु।
तिमीले कहिल्यै आकाश धरतीमा, धरती आकाशमा गएर बसेको देखेको छौ?
तर हामी आकाश र धरती त होइनौ नि। अरू मलाई केही थाहा छैन, तिमी मात्र मेरी हौ।
तिमी किन कुरा बुझ्दैनौ? तिम्रो समाजले मलाई कहिल्यै स्वीकार्दैन। म त एउटी बेचिएकी केटी हुँ। बजारको सामान बजारमै सुहाउँछ, कसैको घरमा होइन।
किन सजाउन हुन्न बजारको सामानले घर? यदि बजारको सामानले घर सजाउन नहुने भए सबैको घर रित्तो हुन्थ्यो।
यति धेरै माया गर्छौ मलाई? मलाई त डर लाग्छ त्यो कोठीबाट मलाई निकाल्न सक्दैनौ कि भनेर।
निकाल्छु सुजु, निकाल्छु। जम्मा 2 लाखको कुरा त हो नि।
अब जाउँ पनि, रूपमती बाईसँग 1 घन्टाको समय लिएर आएकी, अहिले मार्छे फेरि।
त्यस्तो डर लाग्छ तिमीलाई?
लाग्दैन त नि, तिमीले भगाउन सक्दैनौ।
म भगाइहाल्छु नि मेरो कान्छु। ल उठ। रमाइलो पनि भएन।
तिमीलाई पनि कति छिलिन परे।
ए पूजा, अघिदेखि बोलाएको सुनेकै होइन।
अँ भन, तिमी त बिदामा पनि आएछौ त।
अँ, साथीलाई लिएर आएको। अनि तिमी नि?
अँ, म पनि साथीलाई लिएर आएकी।
हाई।
हाई।
अनि कस्तो लाग्यो हाम्रो कलेज?
एकदमै राम्रो लाग्यो।
ल ल, त्यसो भए जाउँ न त।
हुन्छ, जाम।
जाम।
ओहो सुजाता मिस, तपाईँ पनि काठमाडौँ जान लाग्नु भएको?
अँ, जान लागेको। अब कलेज पनि त सुरु भइसक्यो नि।
हजुर मिस, म पनि काठमाडौँ जान लागेको। कस्तो संजोग, बाटो र गाडी एउटै पर्ने भयो।
अनि तिम्रो कलेज त अझै बिदा छैन र?
हो।
अनि किन जान ला त यति छिटो काठमाडौँ?
म काठमाडौँमा काम गर्छु मिस, त्यही भएर जान लागेको।
ए जाम त नि।
हुन्छ मिस, जाउँ। बरु यो ब्याग म बोकिदिउँ?
पर्दैन पर्दैन, यति भारी पनि छैन, म लिइहाल्छु नि।
के को दुःख मिस, यति त म बोकेर गइहाल्छु नि।
हुन्छ त्यसो भए।
ए हेरी हेरी,
मलाई भगवानले भन्नुभएको केटा त यही हो, तर यो बोल्दै बोल्दैन, कसरी बोलाउने होला यसलाई? आ, म त पहिला बोलाउँदिनँ, यसले बोलायो भने बोल्छु, नभए बोल्दिनँ, बरु म त गइदिन्छु। खै पछि पछि त लाइरहेछ यो। खै यसलाई म बोलाउँ कि यो आफै बोल्छ?
म त गएको जस्तो गर्छु, बोलिन।
ला, यो त नबोली गयो त, अब के गर्ने होला? लडेको नाटक गर्नु पर्ला, आएर बोली पो हाल्छ कि। आया आया, मरे नि बाबा, खुट्टा भाँच्यो।
के भयो के भयो के भयो के भयो?
आया आया आया, उठ्नै सक्दिनँ।
उठ उठ उठ,
आया आया आया,
उठ्नै सक्दिनँ। कहाँ दुख्यो, यहाँ कि अलि माथि?
अझै माथि।
अलि माथि पो भन्छ त।
आया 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 आया, मजाले थिचिदेऊ न।
ल ए मजाले
आया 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 आया,
म थिच्दिहाल्छु नि। ठिक भयो?
छैन।
छैन?
छैन।
ल ल, अब ठिक भो होला।
अलिकति सन्चो भो।
यता हेर त। ए, मुखै उज्यालो भयो, सन्चो भएछ जस्तो छ। अझै थिचिदिन्छु। हेर कस्तो राम्रोसित हाँसे कि। अनि त्यो घर तिम्रो हो?
होइन, उता। अनि तिम्रो नि?
म त्यो घरमा काम गर्न बस्या होइन क्यारे? त्यो घर त मेरो काकाको, काकीको, फुपूको, भदैको बहिनीको छोरी मेरो आमा पर्छ के।
यो त धनी रहेछ। अब योसँग लभ गर्नु पर्ला, अनि म सुखले बस्न पाउँछु होला।
के सोचेर बसेको?
केही होइन।
यसको नाम के होला भनेर सोचेर बसेको। मेरो नाम त फिस्टे, अनि तिम्रो नाम नि?
मेरो आमाले मलाई जात्रा हेर्दा हेर्दै पाउनु भएको रे, त्यही भएर मेरो नाम त जात्रिका। मलाई त सबैले जात्रिका भनेर बोलाउँछन्।
हजारै हो। आहा, कति राम्रो नाम। अब जाउँ, अब खुट्टा पनि निको भइहालेछ। समातौँ कि नसमातौँ? समातौँ है।
हुन्छ।
आहा, कस्तो मजा। उठा,
हस्।
आज कस्तो मजा। मैले त आज कस्तो राम्रो सपना देखाएको थिएँ, क्या मजा आयो।
किन छटपटेर होला यो?
आहा, कति राम्रो केटी, यही कलेजमा पढे नि हुन्थ्यो। म त अब त्यही कलेजमा पढ्छु। सायद त्यो केटी पनि त्यही कलेजमा पढ्छ होली।
बिचरा विशाल किन हो कोनी, सुत्नै सकेन। कलेजको फी सम्झेर हो कि गाउँ सम्झेर हो? खै के भयो यसलाई? हे जेसुकै होस्, सुत्छु म त, फेरि भोलि चाँडै उठ्नुपर्छ।
प्रज्वल दाईलाई भनौँ कि? अह, भन्दिनँ म त। अर्काको घरमा बस्नु छ, फेरि के सोच्लान्।
विशाल किन नसुतेको? निन्द्रा लागेन?
निन्द्रै लागेन दाई।
के गर्नु, मलाई आउने भए लोरी सुनाइदिन्थे, आउँदैन।
एका देशमा एउटा राजा थियो रे भन्ने लोरी हो दाई।
हो त्यही हो, अब सुत।
कति नरम गाला बाँचिरहे।
कहिले काहीँ त यसले पनि कति ठिक कुरा गर्छे।
आखिर बहिनी कसको?
मेरी। के बाहिर मात्रै हेरिरहेको छेस्? नाच भनेको सुनिनस्? तेरो नाच हेर्नु यहाँ दुईजना बाबुहरू आइरहेछन्।
म अहिले नाच्दिनँ। नाच्न पनि त मुड हुन पर्यो नि, जतिखेर नाच भनेर हुन्छ।
तैँले नाच्दिन भनेर सुख पाउँछस्? तैँले नाच्नै पर्छ। तेरा लागि मैले 2 लाख खर्च गरेर ल्याएकी छु। 2 लाख भनेको कति हुन्छ थाहा छ तँलाई? पाखे कोही कि।
त्यसो नभन्नु न आन्टी, त्यसो नभन्नु।
तेरो नखरा सब थाहा छ मलाई। कि त नाच कि गएर क्याबिनमा गेस्टसँग बस।
तपाईँ मान्छे भएर पनि पशुको व्यवहार गर्नुहुन्छ? मान्छेलाई सन्चो नभएको बुझ्नुहुन्न?
बढ्ता थुतुनो नचला, तेरो थुतुनो च्यातेर एक बित्ताको बनाइदेऊला।
छोडिदिनु त रूपमती भाइ, बिचरी बिरामी रहेछिन्।
त्यही त नि, छोडिदिनुहोस्, बरु भोलि पर्सि हेरौँला नाच।
यसलाई म त्यसै कहाँ छोड्छु र?
मलाई यहाँ ल्याउने राक्षस कहाँ होला?
म यहाँ छु, मलाई किन खोज्दै आयो?
लङ्कामा रावण नभएपछि दूतहरूलाई मात्र बस्न मन लाग्छ र दादा हजुर।
दादा हजुर, सीता आउँदैछिन् नि।
अब सीता हरण जाउँ दादा।
अब हरण गर्नुपर्छ।
को हौ तिमीहरू? किन मेरो बाटो छेकेको?
म लङ्कापति रावण, अब म नभनिकन सीताको हरण गर्छु। ल आइज।
के गरेको यो? छोड! हेल्प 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 हेल्प, छोड छोड!
यो रावणलाई हात हाल्ने त को होस्?
म मान्छे कुटुन्जेल बोल्दिन।
बचिस, आज मैले रक्सी नभएर भोलि कहाँ जालस्? हिँड केटा हो।
कता जान लागि?
ऊ त्यहाँ पर साथीको घरमा जान लागि।
यस्तो लुगा लाएर यस्तो गाउँमा आएपछि ती गिद्धेहरूले तिमीलाई छोड्छन्? ल राम्रोसित जाऊ है, जोगिएर आऊ।
हस् दाइ।
ए विशाल, खै कति स्टिक लोड गरेछस्?
तँलाई कतिवटा चाहियो भन्न?
जति छ त्यति झिक।
जति चाहे पनि दिन्छु। 5वटा भरेर ल्याएको छु। ला।
या के एउटा मात्रै दिएर तैँले? आज त म ढिट मरुन्जेल तान्छु। आज त म पुरै झ्याप हुन्छु। ल तान।
खान्न म।
तान्न तान, कस्तो मजा आउँछ।
अहिलेसम्म खाएको नि छैन, खाँदा नि खान्न। यस्तो चिज खान पनि हुँदैन।
खा न खा।
खाँदिनँ म।
खा न।
खाँदिनँ।
खान्न भन्ने मान्छेलाई किन जबरजस्ती गरेको? तै खान, आफू बिग्रे नि अर्कालाई नबिगार।
हामी कहाँ बिग्रेका छौँ र प्रज्वल दाई? घरमा गयो सधैँ मम ड्याडको झगडा, कलेज गयो दिमागमा त्यही मात्र आउँछ। अनि यसको सहारा नलिए के गरौँ त? ल विलास, जीवनले खाँदैन तै खा।
आफू त रुममा एक्लै बस्छु, जे खाए पनि भयो, जहाँ गए पनि भयो, जे गरे नि भयो, जता गए नि भयो, जे खाए नि भयो।
गल्ती तिमीहरूको होइन, गल्ती तिमीहरूको आमा बाउको हो। तिमीहरूलाई सहरमा पढ्न पठाएर एक्लै छाडेको, अनि कसको के लाग्छ र?
हरेक बच्चा बिग्रिनुमा आमा बुवाको हात हुन्छ।
हो दाइ, म ड्याड ममकै कारणले बिग्रेको हुँ।
अब तिमीले यो सब छोड्नुपर्छ।
छोड्नै सक्दिनँ, के गरौँ?
कसरी छोड्नुपर्छ त्यो सब मलाई थाहा छ।
जमाना पनि कस्तो आएको होला।
छोरी मान्छे त एक्लै एक्लै हिँड्नै नहुने भइसक्यो। सहरभन्दा गाउँ झन् सुरक्षित होला कि भन्या त गाउँ झन् त्यस्तै रहेछ। सहरभन्दा गाउँ झन् बिग्रेछ। जहाँ जाऊ जता जाऊ त्यस्तै मात्र देख्छु भने। यो पूजा पनि कहाँ गई होली, यस बेलासम्म आइन। झन् यो कुरा भनौँ भनेको आउँदै आइन। अब यसलाई पर्खेर हुँदैन, जान्छु म त। फेरि रिसाउँछ कि? आ रिसाए नि रिसाओस्, जान्छु म त।
कहाँ जान लागे?
तरकारी किन्न। तिमीले त ल्याइसकेछौ नि।
अँ, मैले त ल्याइसकेँ यी मासु।
आऊ न एकछिन बसौँ।
ए बस्ने, बसौँ न छिटो छिटो, आफूलाई यहाँ कस्तो भइसक्यो।
साँच्चै हो र? हेरी मात्रै रहन्छौ कि कुरा पनि गर्छौ?
तिमीसँग त बोल्नु भन्दा हेरिरहनु मजा आउँछ। आफूलाई कस्तो भइसक्यो।
तिम्रो र मेरो लभ परिसक्यो, अब बिहे चाहिँ कहिले गर्ने नि?
बिहे? बिहे त अब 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 यही आउने कार्तिकमै गरौँला नि, हुन्न?
बिहे गरेपछि अनि के के गर्छौ नि?
हजारै हो, अहिले चाहिँ ठिक कुरा गर्छौ। म तिमीसँग बिहे गरेपछि लुगा धोइदिन्छु, अनि माया गर्छु, भात पकाएर खुवाउँछु, नुहाइदिन्छु, अनि जुम्रा हेर्छु, अनि तिम्रो जिउ मिच्छु। कस्तो मजा आउँछ होला त्यो दिन त। अनि तिमीसित बिहे गरेपछि म तिमीसित सुत्दिनँ क्यारे? तिमीलाई उता सुत र म त यता सुत्छु सिरक च्यापेर। देख्यौ म तिमीले कति धेरै माया। ला मेरो मासु खोइ जात्रीमा, ला मेरो मासु पोकै छैन, कसले लग्यो होला? ऊ त्यो कुकुरले लगिसकेछ तँलाई त। लौ खा, लौ खा, लगेर मरिहालेछ। लौ खा तँलाई, दामना सबै मासु लग्दैछ जात्रीका। अब मालिकनीले मार्छिन्, मैले के लगेर दिने? आधा किलो खसेको मासु ल्याएको थियो।
तिम्रो मासु तिम्रै जिउमा छ, म त मासु किन्न गएँ।
तँ त मासु किन्न गएस्, अब म कहाँ जाउँ? भएको मासु नि कुकुरले खाइहाल्यो, मरिजाओस्। कार्तिका त्यसले बुढी पनि नपाओस्। अब घरमा के लगेर दिने, मालिकले मारिहाल्छिन्। त्यो कुकुरले कार्तिकमा बुढी पनि नपाओस्।
होइन दाइ, तपाईँ अघिदेखि बोल्दै नबोली के सोचिरहनु भएको छ?
म सोचिरहेको छु कि छोराछोरीको अगाडि आमा बाबुले झगडा गर्यो भने छोराछोरीको लाइफ नै ध्वस्त हुँदो रहेछ।
हो दाइ, तपाईँले ठिक भन्नुभयो, अभिभावक बिना बच्चाहरूको लाइफ ध्वस्त हुँदो रहेछ। त्यस्तै विशालले पनि तपाईँहरूको साथ नपाएको भए अहिले के हुन्थ्यो?
हाम्रो साथ नपाए पनि विशाल त्यस्तो केही हुने थिएन। हुने बिरुवाको चिल्लो पात भनेको थाहा छैन तिमीलाई?
त्यो त हो।
भइगयो, छोड यो कुरा, हिँडे जाउँ।
त त्यहीँ पो बसेर मरेर रहेछु नि, अब मर्ने भई।
मासु किन्नु पठाएको होइन, खोइ मासु?
मासु किन्न त गएको हो, तर खै मैले मासु किने कि किनिनँ, किनेर नि कहाँ राखेँ कि बिर्स्यो, भुसुक्कै बिर्स्यो।
तँलाई मैले मासु लिएर आइज आधा किलो भनेर पैसा दिएँ होइन? खोइ मासु? मासु ल्याएन भने पैसा दिनु पर्दैन?
पैसा पैसा पैसा, खोइ पैसा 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 खै ए यहाँ रहेछ, तर 75 रुपियाँ मात्रै, अरू पैसा कहाँ गएछ थाहा नै पाइने, कहाँ गयो तर।
भन्ने भए खुरुक्क भन् बज्यो, नभए तेरो तलबाट पैसा कटाइदिन्छु म।
भन्छु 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 भन्छु, भन्न त भन्छु। मासु किनेर आउँदै थिएँ, बाटोमा आउँदा आउँदै पिसाब लाग्यो, म त पिसाब फेर तलतिर झरेँ, कुकुरले मासु नै खाइदिएछ।
अरे शिव, एकछिन कुरेर बस्यो हुँदैन बज्या, तेरो तलब काट्छु।
तलब काट्ने रे? मैले खाएको हो र त्यो मासु? कुकुरले खाएको मासुको नि म पैसा तिर्छु? अहिले मेरो तलबबाट पैसा काट्छु भन्न थाल्नु भयो भने त म के गर्छु थाहा छ? भोक हडताल गर्छु, मान्छे ल्याउँछु, नोकर सङ्घको अध्यक्ष ल्याएर के गर्छु? मालिक नि भई भनेर त्यसै धेरै फुर्ती गर्ने हाम्रा पनि छन् मान्छे।
ओहो, नोकरको नि यत्रो फुर्ती?
फुर्ती त हो नि, नोकर भयो भन्दैमा फुर्ती गर्नु पर्दैन के? सधैँ दबेर बस्ने। हजुरहरूको त एउटा घर छ, मेरो त 50वटा घर।
के?
म अर्को घरमा काम गर्न गए पनि 50वटा घरमा काम गर्न गएपछि मेरो 50वटा घर भयो नि त, सधैँ नोकरलाई मात्रै हेर्नु, कुन दिन छोडेर गइन्छु अनि ठिक्क पर्छ। अब त झन् घुम्न जान्छु म।
अरे शिव, यसलाई के गरौँ म? यसलाई त म।
आहा, कति राम्री केटी, यो केटीको र हाम्रो प्रज्वल बाबुको जोडी कस्तो मिल्थ्यो होला।
छम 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 नाचेको मैया हो, छम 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 नाचेको मैया हो। म त आफैलाई भुल्दै आए तिमीलाई सम्झेर, आए तिमीलाई सम्झेर, म त आफैलाई भुल्दै आए तिमीलाई सम्झेर। आऊ यो पल अब रङ्गिन बनाऊ मायामा भुलेर, आऊ यो पल अब रङ्गिन बनाऊ मायामा भुलेर। सँगै नाचौँ न रमाउन उमेर बैसैमा, अल्झिरह्यो झन् यो मन तिम्रो मोहनी रूपैमा, अल्झिरह्यो झन् यो मन तिम्रो मोहनी रूपैमा।
ख्याल ठट्टा नगर, ख्याल ठट्टा नगर, अलि अलि लजाउँछौ मनको कुरा खोइन, अलि अलि लजाउँछौ मनको कुरा खोइन। ख्याल ठट्टा नगर, ख्याल ठट्टा नगर, मनको कुरा मनमै राख हल्ला नगर, मनको कुरा मनमै राख हल्ला नगर। उडेर झैँ लाग्छ मेरो वशमा छैन मन, उडेर झैँ लाग्छ मेरो वशमा छैन मन। वरवर आउँछौ मोहनी लाउँछौ मातिर हुन्छौ झन्, मातिर हुन्छौ झन्, मातिर हुन्छौ झन्।
बिस्तारै अब छेउमै आऊ बोल न मिठो बोली, बिस्तारै अब छेउमै आऊ बोल न मिठो बोली। आजै माया गाँसिहालौँ के हुन्छ खै भोलि, के हुन्छ खै भोलि। आजै माया गाँसिहालौँ के हुन्छ खै भोलि, के हुन्छ खै भोलि।
ठट्टा नगर, ख्याल ठट्टा नगर, मनको कुरा मनमै राख, हल्ला नगर। मनको कुरा मनमै राख, हल्ला नगर। मनको कुरा मनमै राख, हल्ला नगर।
छम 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 छमी नाच्दो मैया, छम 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 छमी नाच, बारुली कम्मर भाँच्दो मैया, छम छम तालमा नाच।
नहेर लोभी नजरले भन्छु खै तिमीले मानेको, नहेर लोभी नजरले भन्छु खै तिमीले मानेको, जिस्काउन र फकाउन त के विधि जानेको, के विधि जानेको, के विधि जानेको।
छमछमी नाच्छौ कम्मर भाँच्छौ अप्सरा झैँ लाग्छ। छमछमी नाच्छौ कम्मर भाँच्छौ अप्सरा झैँ लाग्छ। नजाऊ टाढा माया छ गाडा, यो मनले तिमीलाई माग्छ, यो मनले तिमीलाई माग्छ। नजाऊ टाढा माया छ गाडा, यो मनले तिमीलाई माग्छ, यो मनले तिमीलाई माग्छ।
ख्याल ठट्टा नगर, ख्याल ठट्टा नगर, मनको कुरा मनमै राख, हल्ला नगर। मनको कुरा मनमै राख, हल्ला नगर।
म त आफैलाई भुल्दै आएँ तिमीलाई सम्झेर, आएँ तिमीलाई सम्झेर। म त आफैलाई भुल्दै आएँ तिमीलाई सम्झेर। आऊ यो पल अब रङ्गिन बनाऊ मायामा भुलेर, आऊ यो पल अब रङ्गिन बनाऊ मायामा भुलेर।
मनको कुरा मनमै राख, हल्ला नगर। मनको कुरा मनमै राख, हल्ला नगर।
आऊ यो पल अब रङ्गिन बनाऊ मायामा भुलेर।
मनको कुरा मनमै राख, हल्ला नगर।
प्रज्वल बाबु मात्रै भनेको त म पनि नाचिरहेको रहेछु त्यो तरुनीसित। क्या मजा आएको नि, कस्तो मजा आएको। फेरि नाच्न पानी हुन्थ्यो, भाग्यमा छैन।
होइन दाइ, कलेज किन एक हप्ता बिदा?
कुन्नी सरले के सोचेर त्यसो भन्नुभयो?
हामीलाई बिदै पुगेको छैन भनेर होला नि। अब मजाले घुम्न जाने।
घुम्न त जाने, तर कहाँ जाने?
उही त हो नि, अब जंगलतिर।
ल आऊ छिटो।
जाउँ जाउँ हिँड।
हुन्छ हुन्छ जाउँ।
जात्रिका, यति राम्री बनेर फरिया छोडेर कुर्ता सुरुवाल लाएर अनि यो घडी बाँधेर कहाँ जान लागे कि? के रे, पोइ खोज्न जान लागे रे? अब मलाई पोइ बनाउँछु भनेको होइन र।
यस्तो कुरा नबुझ्नेलाई के पोइ बनाउनु? तैँले कुरै बुझ्दैनस्।
मैले कुरा बुझिन रे? होइन, के कुरा बुझिन छु मैले? तँसँग मैले बिहा गरेर तँलाई उता सुताउँछु भनेकै थिएँ, म एक्लै सिरक च्यापेर सुत्छु भनेकै थिएँ। अब मैले के कुरा बुझिन? होइन, आफ्नो हुनेवाला बुढालाई त भन्नुहुन्छ? पाप लाग्दैन तँलाई?
लाग्छ पाप। पाप लागे के भो त? म साबुनले खुइ खुइ धोइदिइहाल्छु नि। तैँले कुरै बुझ्दैनस्। त जस्तो कुरा नबुझ्नेसँग कसले बे गर्छ?
हजारै हो। अब तँलाई यति राम्री भएर मसँग हातमा समातेर घुम्न मन लागेको थियो होला, मैले घुमाएको छैन। अब म त तँलाई घुमाइहाल्छु नि मेरी जात्रु।
त्यस्तो जाबो राम्री बन्ने घुम्ने कुनै रहर छैन मेरो। मेरो आफ्नै चाहना छ।
अर्कै चाहना रे? के चाहना हो त्यस्तो? भन्न त नि, आजै पुरा गरिदिन्छु।
आजै गरेर हुन्न क्या, पहिला बिहे गर्नुपर्छ, अनि 1 वर्ष पुग्नुपर्छ क्या।
बिहे गरेर 1 वर्ष पुग्ने रे? के हो नि त्यो भनेको भन त।
यत्रो ठुलो घोग्रे छोरो पाउन सक्छस् तैँले?
किन नसक्नु, सक्छु नि, नपत्याइन्, आजै टराई गर्छु ओछ्यानमै।
मामु कहाँ गइस्यो भनेको त यहाँ पो होइसिँदो रहेछ। अनि आफै पानी हालिसकेको? पिस्टे दाइ खोइ त?
कति बसिरहँ भनेर नि, जिउको एक्सर्साइज नि हुने।
मामु, भोलि बिहान हामी एक हप्ताको लागि जङ्गल जान्छौँ निरीक्षणको लागि।
यो त खुसीको कुरा हो नि। अनि को को जाँदैछौ नि?
हो मामु, हामी सबैजना जान लागेको।
जङ्गल भनेपछि बिरुवाको लागि होला होइन? जाऊ जो, आफ्नो आफ्नो कपडा प्याक गर, फेरि भोलि यो छैन त्यो छैन नभन नि, जाऊ।
हस् मामु, हुन्छ, हामी अहिले प्याक गर्छौँ। जाउँ दाइ।
जाउँ। मामुलाई एक हप्ताको लागि जङ्गलमा निरीक्षणको लागि जाने भनेर त भन्यो, तर हामी ढाँटेर घुम्न जाँदैछौँ। यदि यो कुरा मामुले थाहा पाइसियो भने मारिसिन्छ। हे, ढाँटी त हाल्यो, जेसुकै होस् जानुपर्छ। मामु, फिस्टे दाइ कहाँ जानुभएछ? अहिलेसम्म आउनु भएन।
खोइ कहाँ गयो कहाँ गयो बाबु, हिजोदेखि हिँडेको आजसम्म आएकै छैन।
ल मामु, हजुर राम्रोसँग बसियोस्, हामी जान्छौँ।
हुन्छ बाबु, म त आफ्नो ख्याल गरिहाल्छु नि, तिमीहरू आफ्नो ख्याल गरेर जानु।
हस् मामु, हजुरले हाम्रो चिन्तै लिसिनु पर्दैन।
ल हुन्छ बाबु, राम्रोसँग जाऊ, गाडी साडी छुट्ला।
हस् मामु, बाई।
हस् मामु, बाई।
म हजुर, ए मैले त ल्याएँ।
होइन है बाजे, कसलाई लिएर आइस्, त्यही पनि हातमा समाएर। अरे पर्जलको ज्याकेट नि लाएर।
अब आफ्नै पर्दल बाबुको ज्याकेट ला त हो नि, यसलाई मैले काम सघाउँछे भनेर ल्याएको।
ए काम सकोस् भनेर? उसो भए अस्तिको दिनदेखि लुगा डङ्गुर थुप्रिया छ, लो दुईजना मिलेर धौ जाऊ।
म हजुर 2-4 दिन काम नलाग्ने हुने, आजै डुङ्गुर लुगा धुन पठाउने र भने खोइ हजुरले कुरै बुझिसिन्न।
के रे के रे, लुगा धौ रे? आफूले बिहा गरेर सुहागरात मनाउन पाएको छैन, लुगा धौ। धुन्छु लुगा, इस धुन्छु।
के रे के रे, सासु आमा रे? को सासु को बुहारी?
को हुनु नि, यी क्या त म
होइन है डङ्किनी, तँलाई कहिले ल्यायो मेरो छोराले?
अहिले ल्याएको त हो नि, नपत्याए सोध्नु न हजुरको छोरालाई।
होइन है बच्चा, तँ कहिले दिन मेरो छोरा भइस्?
मैले म हजुरको छोरा हो भनेर भनेकै छैन म हजुर, यो त यसकै मनले भने त हो नि।
के रे के रे, तँ यो बुढीको छोरा होइनस्? गएँ उसो भए।
ए पक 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 पक
तँ पनि जा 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 जा।
जा रे, कहाँ जाउँ म? त्यसै जान्छु म। अहिले नोकर सङ्घको अध्यक्ष ल्याएर आन्दोलन गर्छु।
इस।
जा अब यो पित्तलको एउटा औँठी दिएछ, कति नि के के नि दिए जस्तो तलब सलब दिने होइन, गइहाल्छु नि। त्यो पनि कहाँ जान्छु थाहा छ? आफ्नै कोठामा। उहाँ जात्रिका गइसके म जान्छु नि कोठामा।
हे भगवान, तिमी नै भन न म के गरौँ। मैले चाहेर पनि सुजुलाई त्यो नर्कबाट बचाउन सकिनँ। धिक्कार छ मलाई, धिक्कार छ।
आफूले आफूलाई धिक्कार नगर। तिमी एक्लै के गर्न सक्छौ? अब जे गर्छौ हामी दुई मिलेर गर्छौँ।
मतलब?
मतलब तिमी र म मिलेर सुजुलाई त्यहाँबाट निकाल्नुपर्छ।
तपाईँ त त्यहाँ आइरहने ग्राहक होइन र?
म ग्राहक त होइन, ग्राहक जस्तै बनेर जान्छु। त्यहाँबाट सुजु बहिनीलाई निकाल्न सकिन्छ कि भनेर।
म एक्लै भएर पो आँट्न आएको त। अब त हामी दुईजना भयौँ, सक्छौँ होला सुजुलाई भगाउन।
हामी दुईजना मात्र होइन, अर्को एकजना पनि छ। हामी सबै मिलेर सुजुलाई त्यहाँबाट निकाल्नुपर्छ।
हुन्छ दाइ, हस्।
ल हिँड जाऊँ।
आहा, कति राम्रो ठाउँ रहेछ, हेर त त्यहाँ।
हो है,
साँच्चै हो रहेछ।
ऊ त्यो के
ऊ
खतरा रहेछ के ठाउँ त।
ऊ त्यहाँ हेर्न,
कस्तो राम्रो।
ठाउँ चाहिँ हो के?
हो रहेछ हो रहेछ।
एकछिन पख।
किन र?
खोइ त त्यो विशाल अहिलेसम्म आएन, कहाँ गयो?
ए ऊ त तलतिर झाडीमा सु गर्न गएको छ।
त्यसलाई सु पनि कति गर्नुपर्ने होला, जहिले नि सु मात्रै गर्नुपर्ने।
गङ्गालाई थाहा छ नि, पानी धेरै खान्छ नि पानी त्यसले।
हो।
ल साथीहरू, बस्नलाई घर पनि पाइहाल्यो, जाउँ अब घुम्नलाई।
जाम जाम, आफूलाई कस्तो घुम्न मन लागिसक्यो।
तिमीहरू जाऊ, म त जान्न घुम्न थाकेको बेला।
हो, म पनि जान्न, आफू त मजाले रेस्ट गरिन्छ।
तँलाई तान्न मन लाग्यो होला, के जान्तिस् त घुम्न?
यो मात्र हो र, म पनि बसिहाल्छु नि, यसलाई म कहाँ तान्न दिन्छु र।
उनीहरू घुम्न नगए नि हामी घुम्न जाउँ न त।
ल जाउँ जाउँ।
ल जाम जाम।
मेरो आँखामा के छ हेर त।
हेरिराखेको छु अघिदेखि नै।
अनि के देख्यौ त मेरो आँखामा?
तिम्रो त्यो मृगनयनी आँखामा मेरो तस्बिर छ।
मेरो आँखामा तिमी छौ अनि तिम्रो आँखामा म छु।
मेरो आँखामा तिमी, तिम्रो आँखामा म। मतलब?
हो विशाल, म तिमीलाई असाध्यै माया गर्छु। I love you Vishal, I love you so much.
Ganga, के तिमी मलाई साँच्ची मन पराउँछौ?
हो, कसम मन पराउँछु।
म धेरै खुसी छु। हिँड जाउँ।
Help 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 help.
किन यसरी आँत्यो कि?
खै पछाडिबाट केले तान्यो तान्यो, हेरिदेऊ न।
खोइ खोइ म हेर्छु। ए काँडाले तानेको रहेछ, काँडा झिकेर गए भइहाल्थ्यो नि, त्यसै कराएर चिच्याएर।
त्यही झिक्न नसकेर त हेल्पमा आएकी नि। ए काँडाले पो तानेको रहेछ, मैले त बाघले पो तानेको हो कि भन्ठाने कि।
तान्छ बाघले, आफै झिक।
त्यही झिक्न नसकेर त हेल्पमा आएकी नि, झिक्देऊ न।
ए आउँदै आएन।
ए यही स्कर्ट खोल्न खोजेको, खोल्नै पर्यो नि, यसो झारतिर गएर खोलौँला नि कि कसो?
काहीँ नपार तिम्रो स्कर्ट खोल्नु पर्ला नि।
ल ल छिटो झिक्देऊ, यहाँ आफूलाई कस्तो गाह्रो भइसक्यो, यता सर्नु हुन्न उता सर्नु हुन्न, के टल्ल परेर बसेको नि।
ल झिके।
बल्ल आनन्द भयो।
कतै तिमीले मेरो
तिमीलाई पख। आया
सधैँभरि कति झोक्राएर बस्छेस्, ओथाएर बसेको पोथी जस्तो। कहिलेकाहीँ त यसो नयाँ लुगा लाउनु, चट्ट परेर हिँड्नु, कहिलेकाहीँ त यसो डानस सानस पनि गर्नु। सधैँभरि त्यही एउटा लुगा लाएर झोक्राएर बस्छे।
त्यही त भनेको।
आज नाच साँच छैन, किन आएको भाइहरू तिमीहरू?
आज हामी नाच हेर्न आएका होइनौँ रूपमती भाइ, आज त हामी कामका लागि आएका हौँ।
तपाईँहरूले गर्नै पर्ने काम चाहिँ के हो भाइ त्यस्तो?
यति साह्रो आत्तिनु पर्दैन रूपमती बाई, हामी यहाँ तपाईँको केही बिगार्न आएका होइनौँ। तपाईँकोमा काम गर्ने मान्छे चाहिएको छ भने सुनेका थियौँ, त्यही भएर हामी यहाँ काम खोज्न आएको।
मान्छे चाहिएको त हो भाइ, तिमीहरूले के के काम गर्नु सक्छौ? यहाँ त सधैँभरि झगडा मारामार हुन्छ।
गोली बारुद तरवार देखेर डराउँदैनौँ हामी, यो त हाम्रो खेलौना हो।
यसले ठिक भन्यो रूपमती भाइ, हामी हात हतियारबाट पछाडि हट्ने मान्छे होइनौँ।
मलाई पनि तिमीहरू जस्तै मुटु दह्रो भएको मान्छे चाहिएको छ के।
हाम्रो मुटु कस्तो छ पछि देख्नुहुनेछ।
कस्तो थाकेँ म त, एकछिन बसौँ न प्रजु।
के रे प्रजु रे, म केटी हो र प्रजु भनेर बोला कि?
तिमीलाई कसले केटी भनेको छ र ए मेरो ह्यान्डसम? तिमी त मेरो दिलको राजा हौ, अनि तिमी त मेरो दिलको धड्कनभित्र छौ। मैले त तिमीलाई माया गरेर पो प्रजु भनेकी त।
परेको छैन तिमीले मलाई माया गर्नलाई, बडो माया गर्ने बाँकी।
त्यसो नभन, तिमीलाई माया गर्ने मान्छे आज नचाहे नि भोलि त चाहिन्छ नै क्यारे। फेरि माया बिनाको जिन्दगी चल्दैन क्यारे।
हो, माया बिनाको जिन्दगी चल्दैन, मलाई पनि थाहा छ। त्यसैले मैले अर्कै केटीलाई रोजिसकेँ, त्यसैले तिमी पनि अर्कोलाई रोज।
यति छिटै म पनि कहाँ हार मान्छु र। पूजा हो मेरो नाम, पूजा। देवी देवतालाई पूजा गरेर भए पनि आफ्नो बनाउँछु तिमीलाई।
को को को?
म अरू को हुन सक्थ्यो र मेरी जात्रिकालाई छुने? यो घरमा अरू केटा मान्छे छैन, त्यति पनि थाहा पाउँदिन। जात्रु, हाम्रो बिहे भएको कति भइसक्यो, अनि नि छोरा किन नपाएको?
बिहे भएर मात्रै हुन्छ त, छुनु पर्यो नि।
छुनु पर्यो रे। ए छोरा छोरा हुन्छ? त्यस भए म त अहिले छोइदिन्छु, के को भोलि पर्सि अहिले छोइदिन्छु ल।
यसरी छोएर नि कहिले छोरा पाउँछ? जा गएर दुनियाँलाई रोडमा गएर सोध अनि सिकेर आइज।
त्यसो भए त म त सोध्न गइहाल्छु नि, अब त छोरा पाउँछ हाम्रो नि छोरा।
छ्या, कस्तो गोजाङ र पोइ पाएँ मैले, हरे भगवान। छि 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 छ्या।
के को गोज्याङ रानी, म गएर सोधेर आएर छोरा पाइहाल्छु भन्दा पनि नमान्ने। छछन म त गएँ, अब त हाम्रो नि छोरा पाउँछ, अब त हाम्रो नि छोरा पाउँछ।
ल जा, गइहाल गइहाल, ल गइहाल। कस्तो गोजाङले पोइ पाएँ, हरे भगवान। छ्या, दिक्क लाग्छ मलाई त सम्झिँदा पनि।
अबै बाघ पो रहेछ, बाघ त बाघ, साँच्चै हो कि ख्याल खेलको? एकचोटि हिर्काइ हेर्नु पर्यो। ल अबै साँच्चीको बाघ पो रहेछ। ए भगवान मलाई बचाऊ, मेरो अहिलेसम्म बिहे पनि भएको छैन, अब के गरौँ भगवान। अबै भाग पर्जल भाग।
ए होइन, के भयो? किन यसरी आत्तिँदै आएको? के वन भैँसीले लहट्यो कि क्या हो?
बा बा,
के बाबा भने गएको बा आए?
तेरो बाउ बाघ आयो भनेको।
लहर्छ तेरो बाजे बाघले, वनभैँसीले लहटो होला।
कसम बाघले लहाट्यो। जाउँ, हामीलाई पनि लहाट्छ, जाउँ।
ल जाउँ जाउँ।
आज 6 दिन भयो प्रज्वलहरू गएको, फोन पनि गर्दैन। यो केटाहरू के भएको? आमा बाउको याद पनि कस्तो नआएको होला। बरु आफै फोन गर्नु पर्ला जस्तो छ। हेलो।
हेलो मामु, ढोक रे।
भाग्यमानी भइस बाबु। के छ त बाबु, सन्चै छ त्यतातिर?
हामी सबै आरामै छौँ, हजुरलाई कस्तो छ?
मलाई नि ठिकै छ बाबु। अब कहिले आउँछौ तिमीहरू?
हामी पर्सि आउँदैछौँ मामु।
ल बाबु ल, राम्रोसँग आऊ है, छिटै आऊ ल।
हस् मामु, बाई।
बाई।
गङ्गा, के गरेर बसेको? रात पर्न लागिसक्यो, घर जाने होइन?
नजिक आऊ विशाल, म चाहन्छु कि छिट्टै रात परोस् अनि म तिमीमै हराउँछु।
म पनि यही चाहन्छु गङ्गा।
यो के भयो विशाल? के भयो हामीबाट? हामीबाट ठुलो भुल भयो।
न मेरो दोष न तिम्रो दोष, यो हामी दुवैजनाको दोष हो। चिन्ता नगर, हामी चाँडै नै बिहे गर्दैछौँ।
हामीबाट ठुलो भुल भयो, बिहे नहुँदै अगाडि।
यो पाप होइन, माया हो माया। हिँड जाउँ।
विशाल, गङ्गा, सुनिल कहाँ गएछ तिनीहरू? कहिले हुँदैन हामीसँग, जहिले पनि एक्लै एक्लै हिँड्छन्।
गयो होला नि जङ्गलतिर घुम्न। तिमीलाई चाहिँ के को टाउको दुखाइ नि? तिमी पनि जान मन भए गयो भइहाल्यो नि, किन यहाँ आएर बसेर कराइरहेको नि?
ए साँच्ची, तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा हो? भनेकै छैन, कसरी थाहा हुनु?
सुनिल र म त सुध्रिसक्यौँ नि। हामी यहाँको एक हप्ता भइसक्यो, अहिलेसम्म एकचोटि नि खाएको छैन।
ए, यो त खुसीको कुरा हो। हामी जङ्गल आएको, साथीहरू सुध्रेछ, राम्रै भएछ।
अबदेखि कोही बिग्रियो भने कि जङ्गल कि टुर जानुपर्ने रहेछ, होइन त साथी हो?
हो हो। ल जाम।
ल जाम त जाम।
तेरिका।
विशाल, एक हप्तासम्म सँगै बस्यौँ, सँगै डुल्यौँ, तिम्रो यति धेरै माया पाएँ। भोलिदेखि कसरी छुटिएर बस्ने?
जसरी पहिला बसेको थियौँ।
विशाल, तिमी त मलाई बिर्सन्छौ होला। भोलिदेखि हामी गइहाल्छौँ, आज त हो नि।
ए लाटी, सम्झाउन त उसलाई पर्छ जसलाई हामी बिर्सेका हुन्छौँ। हामी त हाम्रो दिलमा छौँ, कसरी टाढा भो हामी?
मैले त बिर्सेछु, तिमी नै हौ मेरो दिलको राजा। I love you Vishal.
I love you too Ganga, I love you.
I love you.
पक्क तिमीलाई।
बाउलाई के हो?
ए साँच्चै म तिमीलाई त्यस्तो लाग्छ है?
त्यस्तै लाग्छ क्यारे?
नरिसाउ न, मायाले पो भनेकी त।
यी ला, यस्तै नि हुन्छ काहीँ माया?
खै अरूको त थाहा छैन, मेरो चाहिँ यस्तै हो।
अनि कता हिँडे कि?
ऊ त्यही पर। साँच्चै एकछिन बसौँ न।
मलाई अलि हतार छ।
कसलाई भेट्नु छ र? मलाई भेटे हुन्न र?
तिमीलाई भेट्नुभन्दा पशुपतिको बाँदरलाई भेट्न जाती।
के रे के रे, म बाँदरनी जस्तै छु रे?
होइन होइन, तिमी राम्री छेउ, तर अरूको लागि।
अनि तर तर के नि, तिम्रो लागि म अप्सरा जस्ती छु हो।
होइन होइन, तिमी त बाँदरनी भन्दा नराम्री छेउ।
तिमीलाई म त्यसै कहाँ छोड्छु र? तिमीले मलाई बाँदरनी भनेको, तिमी नै बाँदर।
अनि के त? कहाँ गएछन् विशाल र गङ्गा? अहिलेसम्म आएनन्।
हे कति गङ्गा गङ्गा भनिरहेको नि, त्यस्तै माया लाग्ने भएको भए खोज्न जाउ न त नि।
साँझ पर्न लागिसक्यो, खोज्नु परेन त?
त्यही त, फेरि विशाल र गङ्गासँग छन् कि छैनन्?
ऊ क्या त आइहाल्यो नि।
कहाँ हराएको अहिलेसम्म?
काहीँ होइन दाइ, ती तलतिर हो।
ल ल ल जाउँ जाउँ जाउँ, खानासाना खाएर ब्याग प्याकिङ गर्नु छ।
ल जाउँ। हाम्रो टुर पनि सकियो। जियोस् टुर आएर कोही कोही मान्छे सुध्रे।
आखिर सङ्गत कसको?
ए पूजा, खोइ त विशाल र गङ्गा?
आइहाल्छन् नि, तिनीहरू बच्चा हुन् र। जाउँ।
हो साँच्चै ढिला भइसक्यो, जाउँ।
सँगै आएको साथी सँगै लानु परेन, एकछिन कुराउँ।
त्यो त हो, अब नआएपछि के गरौँ? तलै बस स्ट्यान्डमा गएर कुरौँ। जाउँ जाउँ।
मुवा हजुर, हामी त ए
अनि के गर्नु लाइस? काम छोडेर जानु लाइस?
हजारै हो, हामी त काम छोडेर जाने, अन्तै जागिर पाइसक्यो।
हो त नि, अरूलाई के को टेन्सन, जाउँ न।
पक पक पक, जान त जाने, एउटा डायलग मार्दै जाम न। अब यहाँ बसेर के गर्नु? यहाँ त यी यस्तो गर्न पनि नपाउने, यस्तो गर्न नि नपाउने, एउटै कोठा वल्लो र पल्लो छेउछेउमा सुत्छु म त। हामी दुईजना हामी गयौँ है त मुवा हजुर, बाई।
ल आऊ भयो, अब नोकरको नि यत्रो फुर्ती। अरे शिव, कली लागेपछि जे पनि हुँदो रहेछ।
दिमाग त सही छ?
के रे के रे, म पागलनी जस्तै छु रे?
अँ, अलिअलि त्यस्तै लाग्यो।
बढ्ता बोल्ने होइन है, फुचुकै बस्ने गरिदिन्छु नि फेरि।
ल ल हेरौँ त।
लुखा
आहा, कति मिठो हात, सधैँ यसरी चुम्न पाए त हुन्थ्यो नि।
थुक्क, अलिकति लाज लाग्दैन अर्काको हात समाएर चुम्नलाई?
चुम्नु नै अर्काको हात त हो नि, अरू कसको चुम्नु?
यी आलु, म एक्लै छु भनेर हेपेको होला नि मलाई।
होइन होइन, तिमी कहाँ एक्लै छौ? तिम्रो साथमा त म छँदैछु नि।
मलाई रिस उठाउने होइन है, अहिले घुमेर दिन्छु नि।
फुर्ती लाउँछे बडो छोरी मान्छे भएर पनि।
होइन, किन मलाई बेडबाट खसाल्नु भएको?
तिमी, म अनि गङ्गा सपनामा नाच्दै थियौ।
के रे, गङ्गासँग सपनामा नाच्दै थियो रे?
त्यति मात्रै कहाँ हो र, म गङ्गालाई भित्रभित्रै माया गर्छु।
तपाईँ गङ्गालाई माया गर्नुहुन्छ रे?
हो विशाल, म गङ्गालाई माया गर्छु। यदि गङ्गालाई पाइनँ भने म सुसाइड गर्छु।
के भन्नुभएको दाइ त्यस्तो? मेरो अगाडि सुसाइड गर्ने कुरा नगर्नुहोस्, बरु म गएर गङ्गालाई भनिदिन्छु।
तिमीले गएर भन्दा नो भन्यो भने नि?
भन्दिनँ दाइ, चिन्ता नगर्नुहोस्। उसले नो भन्दिनँ, उसलाई मनाउने जिम्मा मेरो भयो।
छोरा पाउन कसलाई सोध्ने, कसरी पाउने? जात्रिकाले छोरा पाउन पर्छ भनेछ, आफूलाई केही थाहा छैन, कसरी छोरा पाउने होला? बिहे गर्यो, बिहे गरेपछि के गर्छन् त्यो पनि थाहा छैन। सँगै पनि सुतिन, बुढी उता म यता सुते। छोरा किन नपाएको भन्छे बुढीले, जात्रिकाले छोरा पाउनु पर्छ भनेछे, छोरा पाउने कसरी?
अस्ति मलाई लात हान्ने त होइनस्?
खै के गरे गरे, टेन्सनमा थिएँ, थाहै भएन।
टेन्सन चाहिँ किन भएको नि? ट्रेजेडी परेर?
के को ट्रेजेडी पर्नु नि, मान्छेको लभै नपरेर कस्तो भइरहेछ।
किन पिर गर्छौ? म छँदैछु नि तिमीसँग लभ गर्ने।
अस्तिको लात फेरि हानुला।
के रे के रे?
ए
पक तँलाई कहाँ भाग्छस्?
त्यो केटी आई, त्यसलाई सोध्छु अब। ओइ किन ठोक्यो कि?
आफै बाटोमा बसिरहेछ, ठोकिँदैन त?
अनि बाटोमा नबसेर के तेरो घरमा गएर बस्ने त?
अलिकति साइड लगाएर बस्न सकिँदैन? मान्छे यहाँ कति आपतले कुदिरहेको छु,
आफूलाई यहाँ कति आपत परिरहेछ, छोरा पा भने भएर कसरी छोरा पाउने भनेर सोचिरहेको बेलामा ड्याम्म ठोकिन्छ। कहाँ के कहिले
कति ट्याम्म।
आफूलाई म छोरा पाउन सिकिरहेको बेलामा छोरा पाउने बरु कसरी?
ए तँलाई छोरा कसरी पाउने भनेर सिकाइदिनु पर्यो, यसो यसो गर त।
आ ल ल, ओहो, कसरी पड्काएर गयो नि, गाला रातै बनाएर गई, त्यसलाई त किरै परोस्। छोरा पाउन पनि कति गाह्रो, कस्तो सिकाउनु पर्छ। त्यो पातलो दारी भएको आउँदै रहेछ, त्यसलाई सोध्नु पर्यो, त्यसलाई सोध्छु अब। छोरा त पाउनै पर्छ। ए पातलो दारी, एउटा कुरा सोधौँ है,
हजुर ल भन्नु।
छोरा पाउने कसरी?
ए बिहे गरेको हो?
हो
नयाँ नयाँ भएको छैन बच्चा?
छैन छैन छैन।
त्यसको लागि नि मसँग आइडिया छ,
के
बुझ्यो?
बुझे
बुझ्यो होइन त?
बुझे बुझे बुझे, धन्यवाद।
ल बेस्ट अफ लक है।
ओइ काली, हामीलाई ढिला भइसक्यो, हतार भइसक्यो, कोही पनि आउँदैनन्, के हो हँ? यसै यसलाई एक्लै छोडेर जानु पनि भएन।
ए ऊ आए आए। अब तिमी गेटमा ड्युटी बस्ने, यो फेरि भागी भने तिमी क्यार नि ड्युटी गर नि, हामी लुगा अलिकति चेन्ज गरेर आउँ।
कपडा त लगाइरहनु भएको छ नि रूपमती बाई, अनि फेरि कस्तो कपडा लाउने हो र?
कपडा त लागेको छु, अलिकति राम्री चट्ट परेर आउनु परेन? आज बम्बईबाट मान्छे आउँदैछ सुजुको नाच हेर्न, त्यही त भनेको।
ल ल छिटो तयार भएर आउनुहोस्।
ल राम्रोसँग हेर नि, यो फेरि भाग्ली, हिँड काली जाउँ।
ओइ, तँसँग गेटको चाबी छ होइन?
छ छ।
जा, त्यहाँ रिखमा आएको छ, त्यसलाई लिएर आइज है छिटो।
ए
ल जा जा।
ल।
उठ बहिनी, हामी यहाँबाट भाग्नुपर्छ, बम्बईको आउँदैछ। ल उठ, छिटो छिटो।
सुजु, म आएँ, हिँड।
ल जाम जाम।
Hi handsome.
हेर्न त्यहाँ केटाले बोलाउनु पर्ने ठाउँमा केटीले बोलाउने जमाना पनि कस्तो कस्तो आयो। के भएको होला यो केटी पनि? साँच्चै नेपालमा केटीहरू धेरै छन् कि क्या हो? पहिला त एकजनाको भागमा 7 जना मात्रै पुग्छ भन्थे, पुग्छन् कि क्या हो?
हेर्न मुरो, यति राम्री केटीले हाई भन्दा नि बोल्दैन, कति नै राम्रो भन्ठाने होला नि। कसैले नहेरोस् यसलाई।
होइन हो केटा हो, यहाँ कोही पनि छैन, यहाँ सुजु पनि छैन, रुकमती पनि छैन।
खै त नि।
रुकमती भाइ, ए रुकमती भाइ, ए काली, काली छिटो यहाँ आऊ।
हजुर किन बोलाउनु भयो हजुर?
खोइ तिम्रो स्टाफ, खोइ सुजु?
खै म त कपडा फेर्नु गएको थिएँ, मलाई त पत्तै भएन।
यो सब तिम्रो चाल हो। सुजुलाई तिमीले भगा। आज सुजु बम्बई पुग्ने थिए, म मालामाल हुन्थेँ, तेरो कारणले भएको। आज त
तिमीले भन्न त भन्यौ, तर मलाई डर लागिरहेछ।
केही पनि हुँदैन मिस, डराउनु पर्दैन। ऊ आई, नाटक सुरु गरौँ।
थुक्क धोकेबाज, लाज नभएको प्रेम मसित, मस्ती अर्कीसित।
यसमा के को लाज? म त सबैलाई प्रेम गर्छु अनि रोमान्स पनि।
सुजाता मिस, तपाईँ पनि यो धोकेबाजसित बचेर हिँड्नुहोस्, नत्र यसको शिकार बन्नुहोला।
सुझावको लागि धन्यवाद। म जेसुकै गरौँ तिमी जान सक्छौ। तिमीले झुट बोल्न लाएर पाप गरायौ।
यदि तपाईँको एक झुटले गर्दाखेरि कसैको जिन्दगी बच्छ भने त्यो पाप होइन, पुण्य हो।
ठिकै छ, हिँड जाउँ।
कता गएर आएकी गङ्गा?
तिम्रो साथी विशालको चर्ती कला देखेर आए कि
किन, के गरेर त्यसले?
त्यसले मलाई बर्बाद बनायो। प्रेमको नाटक मसित गर्यो अनि प्रेम चाहिँ सुजाता मिसलाई गर्दो रहेछ।
तिमी पनि मान्छे नचिनी प्रेम गर्छौ। तिमीलाई प्रज्वलले कस्तो मन पराउँछ?
मलाई के थाहा त, उसले मलाई कहिले पनि भनेन।
अब पनि के बिग्रेको छ र? विशालले सुजातासँग प्रेम गर्नुहुन्छ भने तिमीले प्रज्वलसँग बिहे गरे के नै बिग्रिन्छ र?
अब यो गङ्गा कसैको हुन लायक छैन।
मतलब?
धमिलो भइसक्यो। मतलब उसले कुमारीत्व गुमाइसकेकी छे।
त्यस्तो भुल त जो कोहीबाट नि हुन्छ। अब त्यसलाई भुलेर प्रज्वललाई अपनाऊ।
यति छिटो निर्णय लिन कहाँ सकिन्छ र?
विशाल कहाँ गएछ, अहिलेसम्म नि आएन। कहाँ गयो होला खै? गङ्गालाई गएर भनिदिन्छु भन्थ्यो, भन्यो कि भनेन। हुन त त्यस्तो मुलाको के विश्वास, खै कहिले आउने होला। आफूलाई कस्तो हतार भइसक्यो सुन्नलाई। आयो आयो केटो। विशाल तिमी आयो? अनि गङ्गालाई भनिदिन्छु भनेको कुरा भनिदेऊ।
भनिदिन्छु त भनेको, भेटै भएन। भोलि भनिदिन्छु है।
तिम्रो त मुख मात्र हो, के गर्न सक्दैन। अब जे गर्छु म गर्छु।
अब के गर्छौ त? मैले भन्न नसकेको अरू कसले भनिदिन्छ?
अब म गङ्गालाई माग्न मामुलाई पठाउँछु।
नमस्कार बाबु।
नमस्कार। मैले त चिनेन नि त हजुरलाई।
म डिएसपी कुमारकी श्रीमती। उहाँले हजुरको धेरै कुरा गर्नुहुन्थ्यो।
ए, उहाँ सर त एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। राम्रो मान्छे चाँडै भगवानको प्यारो हुन्छ भन्थे। अनि हजुर टाढै सवारी?
म बाबुकै घर जान लागेको, बाबु त बाहिर पो जान लाग्नु भएछ।
मेरो घरमा रे? किन र हजुर?
कुरा किन लुकाउनु र, मेरो छोराको लागि बाबुको बहिनीको हात माग्न जान लागेको। मेरो छोराले बाबुको बहिनीलाई असाध्यै मन पराउँदो रहेछ। हजुरको के छ विचार?
यसमा विचार गर्नुपर्ने कुरा के नै भयो र हजुर? मैले मेरो बहिनी हजुरको छोरालाई दिएँ।
तर दाई, म यो बिहे गर्दिनँ।
बहिनी, हाम्रो खानदानमा बाउदाईहरूले बोलेको कुरामा छोरी बहिनीहरूले कुरा कहिले पनि काट्दैनन्।
बाबु, मेरो छोराको चिनामा धुमधाम बिहा गर्नु पण्डितले।
त्यसो भए मन्दिरमै गरौँ न त मुवा हजुर।
हजुरले त्यति भनिदिनु भयो, ढुक्क भएँ म। ल जाउँ।
ल जाउँ त।
हे भगवान, म के गरौँ? मलाई शक्ति देऊ, मलाई शक्ति देऊ प्रभु, शक्ति देऊ।
गङ्गा, तिमी यहाँ? मैले तिमीलाई कहाँ कहाँ मात्र खोजिनँ।
मेरो प्रेम त खोसिसक्नुभयो, अब के का लागि खोज्नुभयो?
मैले तिम्रो प्रेम खोसेकी छुइनँ गङ्गा। विशालले हिजो पनि तिमीलाई माया गर्थ्यो र आज पनि तिमीलाई नै माया गर्छ गङ्गा। विशाल सधैँ तिम्रो हो गङ्गा।
अनि त्यो विशाल र तपाईँको प्रेम त?
विशालबाट टारिएर तिम्रो र प्रज्वलको बिहोस् भनेर गरिएको नाटक मात्र हो।
विशालले यो सब किन गर्यो?
प्रज्वलले तिमीलाई पाएन भने सुसाइड गर्छु भनेको छ अरे। कोहीले पनि चाहँदैन कि आफ्नो साथी मरोस् भनेर।
त्यसो भए ठिक छ मिस, अहिले म जान्छु। अर्कालाई दिनरात रुवाएर यहाँ आएर बसेका छौ तिमी, किन रुवायौ मलाई?
रुनु त मैले पर्छ जो संसारमा एक्लो भएको हुन्छ। किन रुन्छौ तिमी? प्रज्वल जस्तो राम्रो केटासँग भोलि तिम्रो बिहे हुँदैछ। राम्रोसँग घरजम गरेर बस र बितेका कुरा भुलिदेऊ।
कसरी बिर्सौ म तिमीलाई? कसरी भन्न सक्यौ यति सजिलै तिमीले?
आफ्नो प्रेमिकालाई प्रज्वलसँग बिहे गर भनेर। कसरी भन्न सक्यौ तिमीले? कसरी भन्न सक्यौ तिमीले?
प्रज्वलले तिमीलाई असाध्यै माया गर्छ। ऊ तिमी बिना बाँच्न सक्दैन। त्यसैले मेरो प्रेम त्याग गर्दैछु। मेरो नाम मात्र विशाल होइन, मन पनि विशाल छ। म आफूलाई भन्दा पनि अरूलाई खुसी देख्न चाहन्छु।
तिम्रो नाम विशाल हो, त्यसैले मन पनि विशाल होला। तर म विशाल होइन, गङ्गा हुँ गङ्गा। म तिम्रो बाहेक कसैको हुन सक्दिन। सुन्यौ तिमीले?
तिमी गङ्गा हौ। गङ्गाले त सबैलाई समेट्न सक्नुपर्छ। यदि त्यस्तो भएन भने अनर्थ हुन्छ।
ए भगवान, म के गरौँ, म कसो गरौँ?
होइन खुस्टे दाइ, कता जान लाग्नु भएको?
म अफिसतिर गएर आएको नि प्रज्वल बाबु। अनि तपाईँ चाहिँ कहाँ गएर आउनु भयो नि? झोला सोला नि बोक्नु भएको छ।
म त्यहाँ ब्याङ्कसम्म गएर पैसा लिएर आएको।
अब बाइक पनि नयाँ किन्नु भएछ, पुरानो चढ्न मन लागेन जस्तो छ।
किने हो?
अब पैसो भएपछि
नयाँ किनेको बाइक।
आज तपाईँ निकै खुसी देखिनुहुन्छ नि, के कुरा हो त्यस्तो?
कुरै त्यस्तो त्यस्तै छ खुस्टे दाइ। भोलि मेरो बिहे छ, बिहेमा आउनु है।
आउन त मन थियो बिहेमा, अब बिहे भोज टन्न खान, अब काम छोडेर आइसके घर, खै आउने कि नआउने? फेरि मुवा हजुरले गाली गरिसिन्छ होला।
अरू कुरा मलाई थाहा छैन, भोलि खुरुक्क आउनुपर्छ। ल म गएँ है।
हस् हस्, हजारै हो, अब के गर्नु, आउन त हुन्थ्यो नि। त्यो बुढी राक्षसनी कम्ता कि छे, च्याउ च्याउ गर्छे, फेरि किन आइस भन्छे, मुखाएर खाएर पेटाएर निकाल्छे। जाउँ कि नजाउँ, फेरि बिहे भोज जस्तो कुरो मनले मान्दैन। जेसुकै होस्, बुढीलाई पनि लिएर जान्छु म त, बुढीलाई पनि लिएर जान्छु।
ए तिमी यहाँ छौ? तिमीलाई हामीले कहाँ कहाँ खोजिनौ।
मलाई खोज्नु भयो रे दाई, किन र?
तिमीलाई थाहा छ तिम्रो दिदी छिन् भनेर?
थाहा छ दाई, तर उनी कहाँ छिन् भनेर थाहा छैन। प्रत्येक वर्षको भाइटिकामा रुनु बाहेक केही उपाय थिएन। खोजौँ त कहाँ, सोधौँ त कसलाई?
अब खोज्नु पर्दैन, यिनै हुन् तिम्रो दिदी।
दिदी?
ल तिमीहरू कुरा गर्दै गर, म जान्छु है।
हस्। अनि बाबु, आजभोलि के गर्दैछस्?
दिदी, तपाईँ यत्रो वर्ष कहाँ हुनुहुन्थ्यो? यत्रो वर्षसम्म भाइ मर्यो कि बाँच्यो हजुरलाई मतलब भएन। अहिले आएर सोध्दै हुनुहुन्छ भाइ के गर्दैछ भनेर?
सायद तेरो ठाउँमा म भइदिएको भए पनि म त्यही भन्थेँ होला। गल्ती मेरै हो, तिम्रो होइन भाइ।
त्यो भुल तपाईँको होइन, त्यो भुल त त्यही नबोलेर टुलु टुलु हेरिराख्ने ढुङ्गाको मूर्तिको हो, त्यही राक्षस रूपी देउताको हो। अनि आजभोलि कहाँ बस्नु भएको छ?
म मैपीमा बस्छु भाइ। हिजो भर्खर मेरो बिहे भयो।
मानिसहरूले भन्थे प्रेम गर्नेहरूको जित हुन्छ भनेर, तर मेरो त हार भयो।
अब तोरण काम सक्यो। दुलाले दुलैलाई, दुलैले दुलालाई माला लगाइदिने काम गरिदिनु होला।
दादा हजुर यो डल्ले छ, म खो हान्न मारिदिउँ यसलाई।
मेरो धन्दामा आगो लाएर यहाँ घुमिरहेको छु यो।
अब सिन्दुर हाल्ने बेला भयो, माइती जति उता गइदिने होला। ल म जान्छु।
यसले आज मर्नै पर्छ।
केही त भएन, तिमी ठिक त छौ?
मलाई जेसुकै होस्, तिमीलाई के को मतलब? यदि मेरो माया भएको भए अर्कालाई जिम्मा लाउँथ्यौ?
भाग डल्ले भाग, भाग भाग।
समात्नु यसलाई।
त को होस् यो रावणलाई समात्ने?
म सिआइडी इन्सपेक्टर प्रकाश।
त त हाम्रो क्याबिनमा काम गर्दैछ होइन?
हो, म तेरो पापको घैँटो पुराल्न तेरो क्याबिनमा काम गर्न बसेको थिएँ। त्यति मात्र होइन, जुन दिनदेखि तैँले गाउँबाट 8 वर्षको बच्ची उठाएर ल्याइस् नि, त्यही दिनदेखि म तेरो पिछा गरेर हिँडेको थिएँ।
ए
म हजुरले हजुर बुहारी लिएर गइस्यो, म यो सालालाई तलाएर आउँछु।
हुन्छ बाबु।
गङ्गा यता आऊ। गङ्गा हात देऊ। आजदेखि तिमीहरूको जोडी मुना मदनको जस्तै होस्।
है के हो के हो?
यदि तपाईँले गङ्गालाई पाएन भने सुसाइड गर्छु भनेको होइन?
मर्दिन अब म। जसरी नि मामुले बुहारी पाइहाल्नुभयो होइन त मामु?
हो त नि।
हजारौँ केटीहरूले दिलको राजा मान्ने यो प्रज्वललाई तर गङ्गाले मानिन। बुहारी हुन लेखेको रहेछ, सायद त्यही भएर होला।
आइज आइज। म हजुर, हामी त आयौँ।
गएको थियो त यो त।
गएको त गएको थियो, अब पर्दैन बाबुको बिहे खानु भनेर आएको सकिसकेछ।